ज्यू, सहसचिव, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकार साथीहरू, आजको हामी एउटा विशेष पत्रकार सम्मेलन गर्न गइरहेका छौँ मन्त्रालयको तर्फबाट र यो पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट स्वागत गर्न चाहन्छु। एवं नेपाल सरकारका प्रवक्ता माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई आजको विशेष पत्रकार सम्मेलनमा राख्नुपर्ने विषय राखिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद छ सदस्यज्यू। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आज विशेष प्रेस विज्ञप्तिसहित प्रेस मिट गर्न गइरहेको छ। यो नियमित पत्रकार सम्मेलनभन्दा फरक ढङ्गले हामीले यो प्रेस मिटको आयोजना गरेका छौँ। नेपाल सरकार अहिले विभिन्न गुड न्युजको साथ अगाडि बढिरहेको छ। हामी भर्खरै पनि फागुको हामी नेपालीहरूको एउटा महान सांस्कृतिक पर्वलाई पनि आज तराईतिर त्यो पर्व मनाइरहेको छ। हामी त्यो पर्वप्रति सबै जात जाति वेशभूषा तराई हिमाल पहाड सबै क्षेत्रका जनताले अब आजबाट त्यसलाई समापन पनि गर्दैछौँ। त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै हामीले लामो समयसम्म मेलम्चीको खानेपानीको पर्खाइमा रहेको काठमाडौँ उपत्यकावासीहरूको त्यो सपना पुरा भएको छ। नेपाल सरकार यसमा अत्यन्तै गर्व गर्छ, गौरव गर्छौँ। यस्तै राष्ट्रिय महत्त्वका आयोजनाहरू सम्पन्न गर्ने अभियान निरन्तर निरन्तर रूपमा सम्पन्न भइरहेको छ। राजनीतिक रूपबाट केही अवरुद्धहरू भए तापनि हामी विकास निर्माणको काममा अत्यन्तै तीव्र गतिमा भइरहेको छ। यो एउटा हामी गुड न्युज नै हामीका साथ उपस्थित छौँ। सँगै अलिकति अहिले काठमाडौँमा केही वायुमण्डलमा मौसम प्रतिकूलताको कारण केही हामीहरूलाई स्वास्थ्य क्षेत्रमा र सजगता अपनाउनु पर्ने शिक्षण संस्थाहरूमा र हामी ज्येष्ठ नागरिकहरू बालबालिकाहरूले पनि बाहिर हामीले घुमफिरलाई बढी विशेष ध्यान दिनुपर्ने र होसियारीपूर्वक हामी रहनुपर्ने पनि छ। र कोभिडले फेरि पनि दोस्रो चरणको कोभिड सुरुवातको एउटा हल्लाबाट पनि हामी त्रसित पनि भइरहेका छौँ। यसबाट त्रसित नभई यसलाई हामी व्यवस्थापन गर्नुपर्ने पनि छ। तर आज यी कुरोहरू मैले समसामयिक विषयवस्तुमा राख्दै आजको मुख्य प्रेस विज्ञप्ति हामीले एउटा म यहाँहरूको बिचमा प्रेस विज्ञप्तिको पाठ यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। थारू कल्याणकारी सभा, थारूहट थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्नका लागि नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहनुभएको 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। यो वार्ता टोली गठन हुनुसाथ तुरुन्तै आजैबाट सम्बन्धित थारू कल्याणकारी सभासँग वार्ता बस्ने पनि म यहाँहरू बीचमा सार्वजनिक गर्न चाहन्छु। नेपाल सरकार सबै प्रकारका हिंसात्मक गतिविधि द्वन्द्वमा रहेका सबै कुरोको अन्त्य गरेर नेपाललाई शान्तिपूर्ण देश, नेपाल समृद्ध देश, नेपाल सुखी नेपाली नेपाल देश बनाउने अभियानमा छ। त्यही अभियानको क्रममा सबै पक्षहरूलाई अब वार्ताद्वारा समस्या समाधान गर्ने र सम्बोधन गर्ने नीतिका साथ नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकमा 3 सदस्यीय वार्ता टोली गठन भएको म सार्वजनिक गर्न चाहन्छु। यही कुरोलाई नै सार्वजनिक गर्नको निम्ति आजको विशेष यो प्रेस मिट भएको छ र यो प्रेस विज्ञप्ति हामी वेबसाइटमा राख्नेछौँ। यही कुरो जानकारी गराउनको निम्ति आजको विशेष प्रेस विज्ञप्ति हामी सार्वजनिक गर्छौँ। धन्यवाद।
यो वार्ता टोलीको समय सीमा चाहिँ केही छ कि कहिलेसम्म यसले चाहिँ निष्कर्ष दिन्छ?
वार्ता टोलीको समय सीमा यस्तो भन्ने रहँदैन। वार्ताको समय सीमा नै यसलाई हामी धेरै लामो लाँदैनौँ। यो वार्ता समस्या समाधानको निम्ति हो। थारू कल्याणकारी सभा, थारू थारोन संयुक्त सङ्घर्ष समितिको केन्द्रीय आन्दोलन समितिसँग वार्ता हो। यो वार्तालाई हामी छिटोभन्दा छिटो टुङ्ग्याएर समस्या समाधान गर्नेतर्फ जान्छौँ। त्यसैले वार्ता टोलीको त्यस्तो समय सीमा चाहिँ तोकिएको छैन। हस्, धन्यवाद।
माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूबाट वार्ता। साथीहरू, आजको हामी एउटा विशेष पत्रकार सम्मेलन गर्न गइरहेका छौँ मन्त्रालयको तर्फबाट र यो पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट स्वागत गर्न चाहन्छु एवं नेपाल सरकारका प्रवक्ता माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई आजको विशेष पत्रकार सम्मेलनमा राख्नुपर्ने विषय राखिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद छ सदस्यज्यू। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आज विशेष प्रेस विज्ञप्तिसहित प्रेस मिट गर्न गइरहेको छ। यो नियमित पत्रकार सम्मेलनभन्दा फरक ढङ्गले हामीले यो प्रेस मिटको आयोजना गरेका छौँ। नेपाल सरकार अहिले विभिन्न गुड न्युजको साथ अगाडि बढिरहेको छ। हामी भर्खरै पनि फागुको हामी नेपालीहरूको एउटा महान सांस्कृतिक पर्वलाई पनि आज तराईतिर त्यो पर्व मनाइरहेको छ। हामी त्यो पर्वप्रति सबै जात जाति, वेशभूषा, तराई, हिमाल, पहाड सबै क्षेत्रका जनताले अब आजबाट त्यसलाई समापन पनि गर्दैछौँ। त्यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगै हामीले लामो समयसम्म मेलम्चीको खानेपानीको पर्खाइमा रहेको काठमाडौँ उपत्यकावासीहरूको त्यो सपना पुरा भएको छ। नेपाल सरकार यसमा अत्यन्तै गर्व गर्छ, गौरव गर्छौँ। यस्तै राष्ट्रिय महत्त्वका आयोजनाहरू सम्पन्न गर्ने अभियान निरन्तर रूपमा सम्पन्न भइरहेको छ। राजनीतिक रूपबाट केही अवरुद्धहरू भए तापनि हामी विकास निर्माणको काममा अत्यन्तै तीव्र गतिमा भइरहेको छ। यो एउटा हामी गुड न्युज नै हामीका साथ उपस्थित छौँ। सँगै अलिकति अहिले काठमाडौँमा केही वायुमण्डलमा मौसम प्रतिकूलताको कारण केही हामीहरूलाई स्वास्थ्य क्षेत्रमा र सजगता अपनाउनु पर्ने शिक्षण संस्थाहरूमा र हामी ज्येष्ठ नागरिकहरू, बालबालिकाहरूले पनि बाहिर हामीले घुमफिरलाई बढी विशेष ध्यान दिनुपर्ने र होसियारीपूर्वक हामी रहनुपर्ने पनि छ। र कोभिडले फेरि पनि दोस्रो चरणको कोभिड सुरुवातको एउटा हल्लाबाट पनि हामी त्रसित पनि भइरहेका छौँ। यसबाट त्रसित नभई यसलाई हामी व्यवस्थापन गर्नुपर्ने पनि छ। तर आज यी कुरोहरू मैले समसामयिक विषयवस्तुमा राख्दै आजको मुख्य प्रेस विज्ञप्ति हामीले एउटा म यहाँहरूको बिचमा प्रेस विज्ञप्तिको पाठ यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। थारू कल्याणकारी सभा, थारूहट थारूवान संयुक्त सङ्घर्ष समिति र केन्द्रीय आन्दोलन परिचालन समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्नका लागि नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापाको संयोजकत्वमा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहनुभएको 3 सदस्यीय वार्ता टोली गठन गरेको छ। यो वार्ता टोली गठन हुनुसाथ तुरुन्तै आजैबाट सम्बन्धित थारू कल्याणकारी सभासँग वार्ता बस्ने पनि म यहाँहरू बीचमा सार्वजनिक गर्न चाहन्छु। नेपाल सरकार सबै प्रकारका हिंसात्मक गतिविधि, द्वन्द्वमा रहेका सबै कुरोको अन्त्य गरेर नेपाललाई शान्तिपूर्ण देश, नेपाल समृद्ध देश, नेपाल सुखी नेपाली नेपाल देश बनाउने अभियानमा छ। त्यही अभियानको क्रममा सबै पक्षहरूलाई अब वार्ताद्वारा समस्या समाधान गर्ने र सम्बोधन गर्ने नीतिका साथ नेपाल सरकारले माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकमा 3 सदस्यीय वार्ता टोली गठन भएको म सार्वजनिक गर्न चाहन्छु। यही कुरोलाई नै सार्वजनिक गर्नको निम्ति आजको विशेष यो प्रेस मिट भएको छ र यो प्रेस विज्ञप्ति हामी वेबसाइटमा राख्नेछौँ। यही कुरो जानकारी गराउनको निम्ति आजको विशेष प्रेस विज्ञप्ति हामी सार्वजनिक गर्छौँ। धन्यवाद।
त्यो वार्ता टोलीको समय सीमा चाहिँ केही छ कि कहिलेसम्म यसले चाहिँ निष्कर्ष दिन्छ?
वार्ता टोलीको समय सीमा यस्तो भन्ने रहँदैन। वार्ताको समय सीमा नै यसलाई हामी धेरै लामो लाँदैनौँ। यो वार्ता समस्या समाधानको निम्ति हो। थारू कल्याणकारी सभा, थारू संयुक्त सङ्घर्ष समितिको केन्द्रीय आन्दोलन समितिसँग वार्ता हो। यो वार्तालाई हामी छिटोभन्दा छिटो टुङ्ग्याएर समस्या समाधान गर्नेतर्फ जान्छौँ। त्यसैले वार्ता टोलीको त्यस्तो समय सीमा चाहिँ तोकिएको छैन। हस्, धन्यवाद।
माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूबाट वार्ता टोली गठन सम्बन्धी विषयमा यहाँ जानकारी भइसकेको छ। माननीय मन्त्रीज्यू, श्रीमान सचिव, सहसचिव एवं सम्पूर्ण पत्रकार एवं उपस्थित सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैलाई खाजा ग्रहण गरिदिएर गइदिनु हुन पनि अनुरोध गर्छु। धन्यवाद।